प्रधानमन्त्री केपी शर्मा ओली र स्पेन भ्रमण अहिले निकै चर्चाको विषय बनेको छ। प्रधानमन्त्री ओलीको नेतृत्वमा स्पेनको सेभिया सहरमा आयोजित चौथो अन्तर्राष्ट्रिय सम्मेलन विकासका लागि वित्त FFD 4 मा सहभागी नेपाली प्रतिनिधि मण्डल मध्येबाट केही व्यक्ति उतै हराएको भन्ने चर्चा बाहिरिएसँगै संसदमा चर्काचर्कीको विषय बनेको छ। सहभागी नेपाली प्रतिनिधि मण्डलबाट केही व्यक्ति उतै हराएको भन्ने चर्चाबारे परराष्ट्र मन्त्रालयले गम्भीर ध्यानाकर्षण भएको बताइरहँदा समेत संसदमा आरोप प्रत्यारोप जारी रहेको छ। गत 30 जुनदेखि 4 जुलाई सन् 2025 सम्म सम्पन्न सम्मेलनमा प्रधानमन्त्री ओलीको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल सहभागी भएको र ती सम्पूर्ण सदस्यहरू स्वदेश फर्किसकेको परराष्ट्र मन्त्रालयले स्पष्ट पार्दै भ्रामक र आधारहीन प्रचारप्रति विश्वास नगर्न र सत्य तथ्य बुझेर मात्रै धारणा बनाउन मन्त्रालयले आग्रह गर्दै गर्दा समेत संसदमा बहस चल्नु अस्वाभाविक भएको जानकारहरूको ठहर रहेको छ। भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले नैतिकताका कुरा सिकाउन मिल्छ भन्दै रास्वपालाई गृहमन्त्री रमेश लेखकले प्रश्न गरेसँगै संसद थप तात्न पुगेको हो। गृहमन्त्री लेखकले न्यूनतम जानकारी राख्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई आग्रह गर्दै सहकारी ठगी प्रकरणमा अदालतको फैसलासँगै कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कुनै बेला भिजिट भिसामा अमेरिका गएर उतैको नागरिकता लिएर बसेको कुरा उठाउनुले पनि रास्वपा संसदमा आक्रामक बन्न पुगेको अनुमान गर्न सकिन्छ। रास्वपा सांसद सविता गौतमले प्रधानमन्त्री ओली सहभागी भएको कार्यक्रमको बहानामा नेपाली गएर उतै बसेको भन्ने आफ्नो पूर्व अभिव्यक्तिको बचाउ गरेसँगै एमालेका सांसदहरूले आपत्ति जनाउनु, बिना आधार बिना उजुरी मानव तस्कर शब्द प्रयोग गरेर अरूको राजनीतिक, सामाजिक, व्यक्तिगत चरित्र समाप्त पार्ने कोसिस सह्य नहुने भन्दै स्पेन भ्रमणको बहानामा टोली लिएर गएर मान्छे छोडेर आयो भन्ने तथ्यहीन आरोप प्रधानमन्त्रीमाथि लगाउन नहुने भन्ने काङ्ग्रेस सांसदहरूको चेतावनीले पनि संसदमा आरोप प्रत्यारोपदेखि नैतिकताको पाठसम्मका कुरा उठ्नु संसदीय मर्यादा विपरीत भएको जानकारहरूको ठहर रहेको छ। सांसद गौतमले आफूले बोलेको विषयलाई बङ्ग्याएको भन्दै आफ्नो भनाई संसदको रेकर्डबाट नहटाउन चुनौती दिँदै गर्दा बिना आधार असम्बन्धित विषय उठान गरेको आरोप रास्वपामाथि लागेको छ। प्रधानमन्त्री ओली राष्ट्रसङ्घीय कार्यक्रममा सहभागी हुन असार 14 मा स्पेन गएर 19 गते स्वदेश फर्किसकेका छन्।